धन्यवाद अन्जुजी। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू क्यान महासङ्घका अध्यक्षज्यू र आज यो विशेष गरी भाषासँग सम्बन्धित भएको हुनाले हामीले भाषा विज्ञको रूपमा विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ। आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समय दिनुभएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हाम्रा विशिष्ट अतिथिज्यू शैलेन्द्र नेपाल, त्यस्तै गरी हाम्रो दुर्गा दाहाल पनि हुनुहुन्छ र डायसमा आसीन क्यान महासङ्घका उपाध्यक्षज्यू, सूचना प्रविधि समाज नेपालका अध्यक्ष, ई क्यानका सचिव, त्यस्तै गरी पछाडि मैले उपस्थितिमा एनपी सर्टका सचिव अध्यक्षज्यूलाई पनि देखेको छु र विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। यो सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो व्यस्तताको बावजुद पनि जुन हामीले एउटा इनिसिएसन गऱ्यौँ, यो इनिसिएसनमा चाहिँ यहाँहरूले सहभागिता जनाइदिनु भयो। यसले मलाई थप हौसला प्रदान गरेको छ भन्ने लागेको छ। योभन्दा अगाडि हाम्रो नेपाल कोअर्डिनेटर भनेर हामीले युवराज कार्की सरले आफ्नो कुरा राख्दाखेरि हामीले कसरी सुरुवात गऱ्यौँ यो विषयलाई भन्ने कुरा केही राख्नुभएको थियो। र आज चाहिँ नेपालमा सूचना प्रविधिको विकास विस्तार प्रवर्धन गर्ने विषयमा हामीले धेरै लामो समयसम्म काम गऱ्यौँ। अघि भर्खरै हाम्रो प्रमुख अतिथिज्यूले पनि हाम्रो सहकार्यको विषयमा कुराकानी गर्नुभयो र म जब बाहिर गइसके पछाडि मलाई एउटा के फिल भयो भन्दाखेरि त्यहाँनिर चाहिँ नेपाली भाषाको महत्त्व हामी यहाँ जसरी देखिरहेका छौँ योभन्दा धेरै धेरै नै छ। अब यो शब्दमा यहाँ व्याख्या गर्न पनि सक्दिनँ, मैले त्यहाँ अहिले अनुभव गरिराखेको छु। अहिले चाहिँ विभिन्न देशमा बच्चाहरू नेपालीका सन्तानहरू हुनुहुन्छ, नयाँ पुस्ताहरू हुनुहुन्छ र जो विदेशमा बस्नुहुन्छ उहाँहरूलाई के लाग्छ भनेर मैले चाहिँ आफ्नो अनुभव यहाँ सेयर गर्न चाहन्छु। उहाँहरूलाई के लाग्छ भन्दाखेरि मेरो बच्चाले चाहिँ नेपाली नबिर्सियोस् भन्ने एउटा चाहिँ भित्रदेखिको आत्मादेखिको उसको चाहिँ एउटा चाहना हुँदो रहेछ। र आफ्नो हजुरबा हजुरआमा चाहिँ नेपालमा बस्नुहुन्छ, कम्तीमा फोन गर्दा आजभोलि भिडियो कल गर्दाखेरि मसँग कुरा गरिदियोस्, किनकि हजुरबा हजुरआमाले त अङ्ग्रेजी बोल्न सक्नुहुन्न, बच्चाहरूको स्थानीय जापानिज बोल्न सक्नुहुन्न, अस्ट्रेलियामा बोल्ने एउटा कुनै भाषा बोल्न सक्नुहुन्न, तर उसले चाहिँ नेपाली भाषा बोल्यो भने कम्तीमा मेरो दुईवटा जेनेरेसन बिचको ग्याप पनि यसले चाहिँ समाधान गर्थ्यो भन्ने चाहिँ मैले एउटा चाहिँ वास्तविक रूपमा मनैदेखि एउटा चाहना भएको देखेँ। त्यो देख्दाखेरि यो सबै समायोजन गर्दाखेरि यसको निष्कर्षमा के पुग्यो त भन्दाखेरि यदि हामीले चाहिँ केही क्लासहरू सुरु गऱ्यौँ अनलाइन, अब आजभोलि हामी सूचना प्रविधिको माध्यमबाट विभिन्न कार्यक्रमहरू विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ। त्यसै गरी यो भाषालाई पनि केन्द्रित गरी हामीले चाहिँ केही इनिसिएसन गर्न सक्यौँ भने यो सबै चाहनालाई यो चाहिँ जुन ग्यापलाई यसले चाहिँ फुलफिल गर्छ भन्ने एउटा चाहिँ हाम्रो भनौँ न त्यो सोचको कारणले गर्दाखेरि आज उद्घाटन गर्ने चरणसम्म पुगेको छ। यसमा चाहिँ यो म एक्लैको मात्रै यो प्रयास होइन। यहाँले चाहिँ अघि भर्खरै हुन त त्यहाँ डेमोमा चाहिँ स्क्रिन अति सफा आएन र यहाँले चाहिँ त्यो डेमोलाई चाहिँ हामीले चाहिँ यो प्रेस रिलिजमा त लेखेनौँ, तर मैले एकपटक यहाँ भन्न चाहन्छु learnings.quicksilverinnovations.com जानुभयो भने तपाईँले अघि देखाएको कुरा सबै देख्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ वेबसाइटमै छ। हामीले चाहिँ त्यसलाई प्रस्तुति गर्न अघि खोजेको हो। त्यो कुरा चाहिँ यहाँले चाहिँ इन्टरनेटमा गएर देख्न सक्नुहुन्छ। त्यो विषयलाई चाहिँ एड्रेस गरी एउटा प्राविधिक रूपले चाहिँ हाम्रो क्विक सिल्भर इनोभेसन्स भन्ने हाम्रो भाइहरूको चाहिँ एउटा अर्गनाइजेसनले चाहिँ त्यसलाई इनिसिएसन गर्यो होइन, त्यो इम्प्लिमेन्ट गर्यो भनौँ अहिलेसम्मको अवस्थामा। त्यसले चाहिँ विद्यार्थी भर्ना गर्ने, उसले चाहिँ पेमेन्ट गर्ने, उसको क्लास स्केड्युल गर्ने, उसले कुन कोर्स पढ्न खोजेको हो भन्ने कुराले चाहिँ उसलाई एड्रेस गर्ने एउटा कम्युनिकेसनको एउटा पोर्टल मात्र हो त्यो। त्यस पछाडि हामीले चाहिँ जुन भर्चुअल क्लास भनेर भनेका छौँ, भर्चुअल क्लासको लागि हामीसँग अर्कै टुल छ। त्यो टुलमा चाहिँ हामीले वेब कन्फरेन्सिङ गर्ने टुल्सहरू जस्तो यहाँले सुन्नुभयो होला gotomeetings.com, त्यस्तै गरी webex.com, त्यस्तो साइटहरूबाट विद्यार्थीहरू विश्वको कुनै पनि कुनामा रहन सक्छ बच्चाहरू, उनीहरूको टाइम जोन चाहे अमेरिकामा साँझ भएको साँझको 4 बजेको हुनसक्ला, जापानमा बिहानको 6 बजेको हुनसक्ला, त्यो हामीले टाइम जोनलाई अलिक ध्यानमा राखेर यहाँबाट एउटा ग्रुप फर्मेसन गर्छौँ र नेपालबाट टिचरहरूले चाहिँ पढाउनुहुन्छ। के पढाउनुहुन्छ भन्ने कुरा हामीले करिकुलम पनि बनाएका छौँ। त्यो करिकुलम चाहिँ समूह क, ख र ग गरी चाहिँ अहिले चाहिँ निर्धारण गरेका छौँ। त्यसरी हामीले हाम्रो लेभलबाट सकेसम्म त्यसमा चाहिँ एक्सपर्टिज होस् भनेर नेपाली भाषाको एक्सपर्टलाई राखेका छौँ। यसमा सूचना प्रविधिको पनि ठुलो भूमिका हुने हुँदाखेरि युवाहरूको समूहले प्राविधिक रूपमा हेर्नुहुन्छ, त्यो राखेका छौँ।
र हाम्रो विषयलाई चाहिँ हामीले चाहिँ यो कुरालाई जानकारी गराउनु जरुरी छ कि हामीले यो कुरा सुरु गरेका छौँ। हामीले त बनायौँ, सिस्टम त बनायौँ, यसलाई युटिलाइज गर्न सकेन भने यसको पनि केही उपलब्धि हुँदैन, भोलिको दिनमा यसबाट हामीले केही पनि लिन सक्दैनौँ भन्ने विषयलाई चाहिँ हामीले मध्यनजर राख्दै अब क्यान महासङ्घ जस्तो संस्थाहरू जुन चाहिँ राष्ट्रव्यापी रूपमा एकदम मजबुत हुनुहुन्छ त्यस्तो संस्थाहरू, र यहाँले चाहिँ एउटा ब्यानरमा एउटा ग्लोबल नेपाली आइसिटी कन्सोर्टियम भन्ने चाहिँ एउटा नाम लेखिराख्नु भएको छ। यो संस्था पनि यो मेरो संयोजकत्वमा अहिले संसारभरि छरिएर रहेका सूचना प्रविधिसँग सम्बन्धित विज्ञहरूको एउटा समूह हो। यसमा चाहिँ अहिले हामीसँग विभिन्न देशमा, अमेरिका मात्रै होइन, अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा र युरोपको दुईवटा देश, अब अहिले स्कटल्यान्डबाट र इटलीबाट हुनुहुन्छ। त्यसरी हामी 10 जनाको समूहमा एउटा ग्रुप फर्मेसन गरेका छौँ। यो ग्रुपको धेरै उद्देश्य छ। अहिले मैले आजको फोरममा चाहिँ नेपाली भर्चुअल क्लासको उद्घाटन भएको हुनाले ग्लोबल नेपाली आइसिटी कन्सोर्टियमको जानकारी मात्रै गराउन चाहेँ। यसमा चाहिँ गयो भने यसमा अर्कै छुट्टै टपिक यसमा चाहिँ हुन सक्ला। यसको प्रमुख उद्देश्य भनेको नेपाललाई सूचना प्रविधिको वैकल्पिक गन्तव्य हामीले बाहिर बसेर पनि कसरी गर्न सक्छौँ भन्ने एउटा इनिसिएसन हो। र यो इनिसिएसनले चाहिँ कम्तीमा छरिएर रहेका नेपालीहरूले पनि नेपाली भाषा भनौँ न यो सिक्न चाहनेहरूलाई त्यहाँको हाम्रो ग्लोबल नेपाली आइसिटी कन्सोर्टियमको हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ, जापानमा कोअर्डिनेटर हुनुहुन्छ, हाम्रो साइटमा, हाम्रो वेबसाइटमा चाहिँ त्यो को कोअर्डिनेटर भन्ने कुरा हामीले लेखेका छौँ। त्यसै गरी अस्ट्रेलियामा कोअर्डिनेटर हुनुहुन्छ, क्यानाडामा कोअर्डिनेटर हुनुहुन्छ, युरोपमा कोअर्डिनेटरहरू हुनुहुन्छ। नेपालमा त हामीले भर्चुअल क्लासको नेपाली क्लासको चाहिँ टिमै खडा गरेका छौँ। त्यसरी कोअर्डिनेटरको मार्फतबाट पनि उहाँले भर्ना गर्ने, अझै थप जानकारी लिने आफ्नो लोकल टाइममा उहाँले चाहिँ अब अँध्यारोमा नेपालै फोन गर्नुपर्छ भन्ने छैन, जापानमा कोही बस्नुहुन्छ, एउटा फ्यामिली लिएर बस्नुहुन्छ भने जापानमै उहाँले चाहिँ हामीसँग कोअर्डिनेटर हुनुहुन्छ, उहाँले कुरा गर्न सक्नुहुन्छ। त्यो एउटा मेकानिजम चाहिँ हामीले हाम्रै इनिसिएसनमा तयार गरेको, हामीले गरेको एक वर्षसम्म गरेको मेहनत भनेको ग्रुप फर्मेसन गर्ने, प्राविधिक रूपमा हाम्रो तयारी गर्ने, प्राविधिक रूपमा तयारी गरिसके पछाडि पनि यो सित्तैमा हामीले चाहिँ पढाइराखेका छौँ, एकदम मिनिमम कस्ट। अहिले त अघि हाम्रो विप्लवजीले अघि यो गर्दाखेरि भन्नुभएको थियो, प्रेजेन्टेसन गर्दाखेरि एक घन्टाको $1 मात्रै लिने, एक घन्टाको $1 भनेको खासै ठुलो एमाउन्ट होइन बाहिर बस्ने नेपालीहरूको लागि भनेर हामीले चाहिँ हाम्रो कस्ट पनि मिट हुने, हामीले चाहिँ अहिले गरेको हाम्रो एक्टिभिटिजहरू, हाम्रो खर्चहरू पनि मेन्टेन हुने र नेपाली भाषा सिक्न चाहने त्यो जुन समूह छ विदेशमा, त्यो समूहलाई पनि उसले एड्रेस हुने भनेर हामीले यो यावत कुराहरूलाई एकै ठाउँमा राखेर अहिले चाहिँ आजको दिनसम्म यसलाई उद्घाटन गरेर बाहिर जानकारी गराउने भन्ने चाहिँ सन्दर्भसम्म पुग्ने सकेका छौँ। यो नै सबैभन्दा महत्त्वपूर्ण विषय हो भनेर हामीले चाहिँ गरेको एउटा चाहिँ पहल हो। यो पहलमा चाहिँ साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण व्यक्तिहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। नेपालमा चाहिँ म आएको अहिले एउटा यो मौका छोपेर उद्घाटन गरिहालौँ, किनभने यहाँबाट हामीले उद्घाटन गर्ने, हामीले दिने मिडियाको म्यासेजहरू विश्वको कुनै पनि कुनामा बस्ने नेपालीले चाहिँ नेपाली मिडिया फलो गर्छ। त्यो मैले पनि गर्छु र अर्कोले पनि गर्छ। आज नेपालमा के भयो भन्ने कुरा चाहिँ तपाईँको राति समाचार आयो भने नेपालमा बस्ने मान्छेलाई थाहा हुँदैन, हामी उता उज्यालो हुँदैन, हामीलाई पहिला थाहा भइसकेको हुन्छ होइन, सूचना प्रविधिको कारणले हो। त्यस कारण यो कुरा चाहिँ बाहिर जाओस् भन्ने चाहिँ प्रमुख उद्देश्य भएको हुनाले आज एउटा लन्चिङ प्रोग्राम गरेका छौँ। अब हामीले चाहिँ यो लन्च गरिसके पछाडि पनि हामीसँग धेरै दायित्वहरू छ, कन्टेन्टहरू रेडी गर्नुपर्ने हुन्छ। जस्तो विद्यार्थीले लगइन गरिसके पछाडि आज चाहिँ तपाईँको जसरी जोनी जोनी यस पापा भन्न जानेको हुन्छ बच्चाले, त्यसै गरी खुकुरी कहाँ पनि जानुहोस् भन्ने हाम्रो चाहना हो नि त। त्यो चाहना चाहिँ लगइन गरिसके पछाडि त्यो कन्टेन्ट पनि हुनु जरुरी छ। त्यो कुरा चाहिँ हाम्रो डेभलपमेन्ट त्यो प्रोसेस कन्टिन्यू छ, यसमा चाहिँ हाम्रो कहिले पनि रोकिने छैन र हामीले चाहिँ सधैँभरि यसलाई चाहिँ एउटा सेवाको भावनाले, यो बिजनेस भन्दा पनि सेवाको भावनाले चाहिँ यसलाई अगाडि बढाउने हाम्रो चाहिँ जमर्को हो। नेपाली भाषालाई चाहिँ प्रविधिको माध्यमबाट छरिएर रहेका नेपालीहरूलाई एउटै मालामा गाँस्ने, उनीहरूको भावनालाई समेट्ने एउटा प्रयास हो। अब कतिसम्म सफल भइन्छ भन्ने कुरा चाहिँ अब आउने दिनहरूमा हामीले हेर्दै जानेछौँ, हामीले प्रयास गर्दै जानेछौँ भन्ने लागेको छ। र केही कुराहरू बाँकी रह्यो भने हामीले चाहिँ यहाँहरूलाई अझै जिज्ञासा छ, केही कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ अझै जान्न मन छ अथवा चाहिँ यहाँहरूको केही सुझावहरू पनि छ, यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूको चाहिँ सुझावहरू पनि छ भने अहिले हामीले यस पछाडि एउटा सानो चियापानको कार्यक्रम गरेका छौँ। यसमा हामीसँग 10-15 मिनटको समयमा हामी छलफल गरौँला भन्दै यो महत्त्वपूर्ण समय दिएर पाल्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रम समाप्त गर्न अनुरोध गर्दछु र भविष्यमा पनि यहाँहरूको सहयोग पाउनेछु भन्ने चाहिँ।